हेलो सबैजनालाई, हेलो हेलो हेलो, के छ सबैजनालाई? ठिकै होला होइन? ठिक त हुनै पऱ्यो नि, दुई दिनको जिन्दगीमा बेठिक भएर कामै भएन। बाइकको हालत चाहिँ खतम भएको, हिल्लै हिलो हिलो हिलो। रिमको त आम्मामा, अगाडिको चाहिँ अलि सफा भएछ अस्ति देखाएको भन्दा, पछाडिको त दुर्गति छ। ल अब जाउँ बाइक साइक धोइ पखाली गरौँ, चेन सेन पुरै, ए नम्बर प्लेट केही नदेखिनु भएको छ, हिलो हिलो। आम्मामा, यताबाट हेर्दा झन् चेन सेन पुरै हिलो हिलो, सब सफा गर्नु पऱ्यो, चेन सेन लिउ हान्नु पऱ्यो, धोइ पखाली गरेर राख्नु पऱ्यो नि। भएको एउटा यही छ मेरो मुटुको टुक्रा। ल अब हामी सिधै यहाँबाट जान्छौँ बाइक धुनलाई। अनि बाइक धोइसकेपछि के हुन्छ कसो हुन्छ हेरौँला। बाइक धुनलाई त अब अन्त त कहाँ जाने हो र, हाम्रै आफ्नै मोटो महिना छँदैछ नि। 100 रुपियाँमा आमा गरिबलाई महँगो सङ्गो कहाँबाट पैसा लिएर आउनु। के भन्दै थिए ग्याङहरूले, मैले सुनिनँ। 100 रुपियाँमा टिक्क पारेर गरिब अब कहाँ जाने हो र, त्योभन्दा महँगो धुवायो होइन, मोटो महिना जाने। आमा, हाम्रो स्कुल यार, दुई दिनको जिन्दगीमा 10 वर्ष बिताएको ठाउँ यो। 10 वर्ष कहाँ 10 मात्रै हुनु, नर्सरी एलकेजी युकेजी गरेर त 13 वर्ष नि। रमाइलो थियो स्कुल डेजहरू पनि। बच्चा बेलामा सबले ठुलो भएपछि थाहा पाउँछस् स्कुलै ठिक हो, स्कुलै ठिक हो हुन्छ, यत्रो स्कुल ठिक भनिन्थ्यो मनमा नै। दिनभरि होमवर्क गर्नु, दिनभरि स्कुलमा बस्नुपर्छ, होमवर्क गर्नुपर्छ, यहाँ ऊ कसरी ठिक हुन्छ स्कुल भन्न मन लाग्थ्यो। तर अहिले आफू पनि ठुलो भएपछि सम्झिँदाखेरि रमाइलो। ठिक त ठिक होइन, दिनभरि गएर त्यसरी बस्न सक्दिनँ म, त्यो पनि रमाइलो पार्ट भनेको चाहिँ त्यो नै हुँदो रहेछ स्कुल नै। सबैजना साथीभाइ यहाँ ऊ, केहीको मतलब नहुने, न पैसा छैन भन्ने पनि हुन्थेन, यसो नगरौँ यसो नगरौँ भन्ने पनि हुन्थेन। घर स्कुल घर स्कुलमै रमाइलो। अनि त्यो ठ्याक्कै स्कुल छुट्टी हुँदाखेरिको घर जाँदाखेरिको खुसी, आम्मा। अनि एक दिन बिदा भयो भने त्यसको खुसी, सानो सानो खुसीमै ठुलो खुसी मिल्थ्यो त्यो बेलामा, सानो सानो कुरामै। अहिले त अब यहाँ बाइक साइक चढेर हाँसेर हिँडेको छ, त्यही पनि कहाँ केले मन दुख्छ दुख्छ, केले पनि पुग्दैन भने जस्तो। यस्तो कुराहरू छोडिदिउँ, त्यस्तै हो। अब हामी गरिबहरूको बाइक धुने ठाउँ 100 रुपियाँले अक्खा खोक्का धुइन्छ फेरि बाइक। अनि 100 रुपियाँको धुन पनि किन नजानु, अनि टिलिक्क पारेर आउनु पऱ्यो नि। गएर झ्याप्प बाइक धुने हो भने चेन सेन मोबाइल सबै हालेर अनि त्यसपछि हेरौँ कता गइन्छ। जान त खासै कहीँ जाने प्लानै छैन, जिन्दगी प्लानमा चल्ने भए पो। अब यहाँ कुन छ पढ्ने गुड्ने लेख्ने मान्छे यसो गरौँ उसो गरौँ भन्ने प्लान स्लान भन्ने चिजै छैन। जहाँ पुगिन्छ पुगिन्छ, हावा उड्डरी लफङ्गा लफङ्गाको यस्तै त हो नि। अब भिडियो पनि लफङ्गा पारामा आउँछ, जता जता जे जे पुग्यो त्यति त्यतिको। 3-4 दिन एकै ठाउँको भिडियो आउनु पनि सक्छ, 3-4 दिनमा नेपालभरि घुम्न जान पनि सकिन्छ, जे पनि हुनसक्छ। लावारिस पारा। अब हेरौँ आजको कहाँको भिडियो आउँछ। पहिला बाइक धुम गएर, अब पानी त नपर्ला नि, पानी पर्दैन होला सायद, पर्ला जस्तो छैन, घामै लागिरहेछ। पऱ्यो भने फेरि 100 अर्को 100को धोइदिउँला, के भयो, त्यही पनि टेन्सनै छैन नि। ए त्यत्रो घुमेर कुले खाने भित्रीको यो चाहिँ मलाई एकदम पेट्रोल चाहिँ धेरै खान माग्दैन, अनि यो चाहिँ कुरा चाहिँ मलाई एकदम ठिक लाग्छ। एकछिन ल म जान्छु, ठिक लाग्छ क्या। अनि यो कुरा चाहिँ सिस्नेरी जानलाई 1000 रुपियाँको पेट्रोल हालेको, अझै म मस्त घुम्न पुग्ने छ यार। काठमाडौँमा 2-3 दिन घुमिहाल्छु नि अझै यो पेट्रोलले त। हाफ ट्याङ्कीभन्दा माथि छ। त्यत्रो घुमेर आउँदा नि नयाँ वर्ष पुरै इभदेखि नयाँ वर्ष सुरु गर्दा 2 वर्ष घुम्दाखेरि 80 सालदेखि 21 सालसम्म घुम्दाखेरि पनि हाफ ट्याङ्की पेट्रोल बाँकी भयो यार अझै। ल आयो आयो हाम्रो मोटोमेनिया। यत्तिको सुविधा चाहिँ दिएको छ साहुले हामी बेरोजगारहरूलाई। ट्याक ट्याक ओ झन्डै लडे, डिल चढ्दैन भनेर उत्तो उत्ताको त झन्डै उत्तानु पऱ्यो, आफ्नै लड्या फेरि फुटी जाउने। साँच्चै यहीँ छोडिदिउँ, शङ्करले धोइदिन्छ बाइक। दुर्गति भयो क्या, लुकै धुलै धुलो छैन रहेछ। वास गति हेरेर थाहा भइसक्यो नि त्यो त।
ए फटाफट बाइक धुने काम सुरु भइसक्यो। अब एकछिनमा त चिक्ना भएर निस्किहाल्छ नि। चेनमा पानी सानी हालेर सफा बनाएर अनि त्यसपछि चेनको माल हालेपछि त अनि चेन सेन पनि मक्खन भइहाल्यो। बाइक त धोएपछि टिलिक्कै भइहाल्छ नि। ल बाइक धोएपछि भेटौँला अब हामी, मस्त हुन्छ शङ्करले टिलिक्कै टिलिक्क भइसक्यो नि। अब त जुन कलर हो त्यही कलर भइसक्यो नि। अब कलरै चेन्ज भएको थियो बाइकको। यत्तिको भएपछि त खाइहाल्छ नि अब मार्केट। बाइक चाहिँ थोत्रो मोत्रो छ अलिकति, फेरिङ सेरिङ फुट्या, के गर्नु गरिबको स्टिकरले छोप्नु पर्यो। टिलिक टिलिक। ल यति भएपछि त चढ्न पनि मजा आउँछ नि। जति जत्रो भए नि आफ्नै मुटुको टुक्रा हो नि।
बाइक धोएर निस्किसक्यौँ हामी चाहिँ। अब ठिक्क बाइक साइक धोएर चुक्ना बनाएर अब जान लाग्यो घर। यसो एकछिन बाहिर निस्किनु पर्ने छ, घरमा एउटा सानो काम परेर अनि जान लाग्यो। अरू त के हुनु, डुकु मान्छेको के छैन, यता त्यता डुल्ने मात्रै काम हो, काम त खासै केही त्यो अरू काम होइन भन्ने कुरो म जानकारी दिन चाहन्छु कि। अय्यो गर्मी यार आज आमा, मैले फेरि हुडी लगाएर निस्केँ, साँझतिर अब चिसो होला भनेर दिउँसै टिक्न गाह्रो भयो, यहाँ दिन कटाउन गाह्रो भयो। साँझको त कुरै छोडौँ न, साँझसम्म त मान्छे फक होला जस्तो छ गर्मीले। ल अब घर जाम, यसो एउटा काम सकाम, सानो काम, त्यसपछि अनि कता निस्किने निस्किम्ला, निस्क्यो भने निस्क्यो, निस्केन भने वास ब्लक वास। बाइक धुन मात्रै निस्किएको भिडियो, वासिङ डे हुन्छ। जिन्दगीमा त्यस्तो भिडियो पनि बनाउन कसैले सक्छ भनेदेखि त्यो मान्छे म हो। घरबाट निस्क्यो, बाइक धोयो, घर फर्क्यो, भिडियो युट्युबमा उटुबमा। यत्तिको ट्यालेन्ट त को होला र अरू। अनि ल भेटौँला हामी एकछिनमा। हामी घर गएर निस्किसकेको छौँ साथीहरू, टिकट चेन्ज गरेर, टिकट चाहिँ अर्कै। अब आज यसो बाइक धोएर चिटिच्याट अलिकति साफ सुग्घरी भएर बसेको छ। नयाँ वर्षको एक आज कति गते, 2 गते हो क्या आज त, जे होस् नयाँ वर्षमा नयाँ भएर बाँचेको छ, धोइ पखाली भएर बसोस् न आज एक दिन भनेर। मामा कहाँ जान्ला हो? मामा पुरै 220मा कता कसलाई समाउनु जान्ला हो? हतारमा हुनुहुन्छ जस्तो समाउनलाई। ट्याक्क बाइक अनि आज एक दिन टल्केर बसोस् न भनेर मैले घरमै राखिदिएँ। माया गरिदिउँ न मायालुलाई, भएको एउटा मायालुलाई माया नगरे कसलाई गर्नु होइन। अनि स्कुटी लिएर आएको, स्कुटीमा पेट्रोल हाल्न पर्ने रहेछन्, मम्मीले डुबाए। हुन त आफैले लिएर हिँड्छु भने हो, पेट्रोल छैन भनेर पनि भन्दैन, कम बाटी छिन् हालिहाल्छ नि भनेर ठग्नी छोरोलाई, आफ्नै छोरोलाई ठग्नी। हुन त के घुमी फेरि मम्मीकै पैसाले हाल्ने हो मैले जसरी पनि मसँग भएको पैसा पनि त्यही मम्मीसँगै माग्ने हो, जसरी नि घुमी फेरि एउटै हो कुरो। के को जाम हो फेरि यहाँ, फोकट्या ल कहीँ केही बसेन, त्यही पनि जाम छ। अनि हामी चाहिँ आज जाँदैछौँ यसो डुल्न, अब अल्छी लागेर डुल्न कता जाँदैछौँ भन्दाखेरि आज चाहिँ हामी साँच्चीकै टौडा जाँदैछौँ। टौडामा त्यहाँ लौ न नजाने जाउँ न हो, कता जान्ला, उता जान पाइँदैन भने कहाँ माथितिर जान्ला वान वेमा। को हो खै, नयाँ मान्छे जस्तो छ काठमाडौँमा, थाहा हुँदैन नि त मान्छेहरूलाई। त्यहाँ हाम्रो मामाको रेस्टुरेन्ट नयाँ खोलेको छ, अनि ओपनिङमै बोलाइराख्नु भएको थियो। अस्ति थियो इभमा थियो, न्यु इयर इभमा थियो ओपनिङ चाहिँ। न्यु इयर इभमा त्यहाँ जाने भन्दा भन्दा अनि यतैतिर कामले अड्के, बेलुकाखेरि त गइहाल्यो सिस्नेरी कुलेखानी अन्त धुन्ड डुल्नलाई। अनि न्यु इयरमा 1 गते हिजो फर्क्यो, आज 2 गते। अब आज जाऊँ न, ओपनिङ अलिक ढिलो भयो मेरो लागि, के हो नि त, गएर खाजासाजा खाउँ ओरौँ, मामासँग गफसफ गरौँ, अनि दिन कटिहाल्छ। त्यसपछि लफङ्गाको दिन कटिसकेपछि फेरि फर्केर आउला। हामीलाई के छ र, दिनै त कटाउनु हो। ल अब हामी भेटौँला टौडातिरै पुगेर। यो बाटो कति देखाउनु, जहिलेकै भिडियोमा म यही कलङ्कीमै त देखाइरहेको हुन्छु, कहीँ गएको छैन, गरिब दुखी के गर्नु। हिजो र अस्तिकोमा चाहिँ भिडियोमा चाहिँ अलि नौलो नौलो ठाउँ खिच्न पाइयो उतातिर सिस्नेरीतिर। अब आजदेखि फेरि ब्याक टु काठमाडौँको यही कलङ्की, स्पिड चेकिङ फिल्डिङ बस्ने ठाउँ मामाहरूको यहाँ त्यही नै छैनन् क्या हो आज फिल्डिङ। न्यु इयर लागेको क्या हो, न्यु इयर रिजोल्युसन, न्यु इयर रिजोल्युसनमा मामाहरूले कतिजना समाउँछु भनेर रिजोल्युसन बनाएको नि, रिजोल्युसन हो कि के हो त्यो, यतिजना चाहिँ समाउँछु भनेर बना होलान् यो वर्ष चाहिँ भनेर। बचेरै हिँड्नु पऱ्यो नि त होइन, टार्गेटमा आफू पनि परियो भने त फेरि 49 50 गर्न पाइँदैन है। कस्तो 49मा बस्यो मेरो हात त के हो, 48 क्रुज कन्ट्रोलभन्दा कम छैन नि यो हात पनि, फेरि क्रुज कन्ट्रोलको बटनभन्दा छैन रहेछ फिल्डिङ। ल ल ल कुद्न पाइयो अब त। ल अब भेटौँला हामी टौडातिरै पुगेर ट्याक्क रेस्टुरेन्टमा गएर भेटौँला। अब बाटोमा केही तलमाथि खिच्न लागेको भयो भने त ट्याक्क बटन थिच्ने अनि गोप्रोको बटन खिच्ने, ए थिच्ने, भिडियो खिच्ने। हामी अहिले पुगिसकेको छौँ टौदह लेक। दर्शकबिनहरू, दक्षिणकाली 10 किलोमिटर रहेछ यहाँबाट, माइलस्टोनमा लेखेको थियो, मैले त्यही पढेको हो, नत्र मलाई थाहा थिएन। रेस्टुरेन्ट चाहिँ यहीँ हो, सुब्बु रेस्टुरेन्ट। यहाँबाट चाहिँ खतरा भ्यू देख्छ जे होस् माथिबाट चाहिँ। पहिल्यैदेखि नै चलेको रेस्टुरेन्ट हो, अनि ओपनिङ चाहिँ भर्खर भएको। आइ पट्टु मामा नि यहीँ रहेछ नि त। ल रेस्टुरेन्टमाथि जाउँ।
टौदह खतरा छ भ्यू चाहिँ। ल हामी अब बसौँ, गफसफ गरौँ, भेटौँला एकछिनमा। रेस्टुरेन्ट चाहिँ यस्तो छ है, दामी छ। यहाँ चाहिँ रुफटप पनि छ माथि। कताबाट रुफटप? ए यता रहेछ।
यताबाट हुन्छ सर।
आमा, हामी फेरि सरप्राइजमा भेट भइसक्यो दादा, सरप्राइज हान्न आउने। घर चाहिँ उहाँ
हामी जहाँ गए त्यहीँ आउनुपर्छ।
कलङ्कीमा सँगसँगै छ। तपाईँ सरप्राइज हान्न चाहिँ पछि पछि मलाई फलो गर्ने।
चौडामा भेट्नु नि, चौडामा आएर भेट्नुहुन्छ यार। के हो कस्तो देखाएको छ त मेरो नयाँ राइडिङ ज्याकेट, स्पोन्सर बाई रेस डाइनामिक।
खतरा छ त। पछाडि चाहिँ के हो यस्तो यो?
यो चाहिँ यो भेन्टिलेसन हो कि यो
ए गर्मी भयो भने यो त्यो गरेर खोलेर राख्ने, साँच्चीकै नै हो?
जाडो गर्मी भयो भने खोलिदिने, हावा पास हुन्छ। हो
ओ नाइस। अनि यो भित्र देखेको चाहिँ?
अगाडि नै हुन्छ कि यो छोप्यो होइन, जाडोमा चाहिँ छोप्यो, गर्मीमा चाहिँ यहाँबाट हावा पास हुने, यताबाट निस्किने।
यहाँबाट छिर्छ, यहाँबाट निस्किन्छ हावा।
ए नाइस, सिस्टम त दामी रहेछ त।
कुन ज्याकेट राम्रो छ के हो?
दुइटा मोडल एउटै हो, कलर अर्कै अर्कै हो?
फरक फरक हो। यो नेभिगेटर हो, यो एडभेन्चर हो। टप एन्ड हामीसँग भउने चाहिँ टप एन्ड ज्याकेट चाहिँ यो एडभेन्चरको,
ए एडभेन्चरको। ए यो, अनि यो चाहिँ?
यो चाहिँ मिडियम लेभलको।
यो चाहिँ राइडिङ टाइपको, यो चाहिँ एडभेन्चर।
लेभल प्रोटेक्सन लेभल चाहिँ सेम हो दुइटैको,
लेभल कुन लेभल?
लेभल 2।
2।
के छ अनि पबिन कार्की के हुँदैछ न्यु इयरमा?
ठिक छ दादा। अनि घर उहाँ कलङ्की नजिक नजिक चाहिँ सरप्राइज दिन दुईजना दादाहरू यहाँ आइदिने।
ए म त पबिन पक्कै आज पबिनको आज भ्लग गर्ने, आज सन्डे चाहिँ तौडा जाने भनेर लिस्ट देखाएको छ क्यालेन्डरमा, अनि त्यही भएर यता आइदियो।
त्यसै मलाई थाहा थिएन म यहाँ आइपुग्छु भनेर।
यसो हेर तल हेर, स्कुटर त हो जस्तो लागेको थियो मलाई।
कति कलङ्कीमा भेट्नु छ होइन?
ठिक हो यत्तिकै, तर सरप्राइज चाहिँ नहाने भयो भने दादाहरूले के के हो।
के समटाइम्स
ए ल, यहाँ चाहिँ रुफटपमा छौँ अहिले चाहिँ हामी। यहाँबाट लेक भ्यू
पबिनको
रेस्टुरेन्टको नाम भनिदिनु त, रेस्टुरेन्टको नाम।
बवाल। रेस्टुरेन्ट नाम म भनेर त छिरेको Subbu restaurant, Subbu lake view restaurant हाम्रो चाहिँ यहाँ लेक खतरा देखिन्छ यहाँबाट।
दामी देखाएको छ
तपाईँहरूलाई डेटिङ सेटिङ बस्नु केटी सेटी लिएर आएर, गर्लफ्रेन्ड लिएर आएर ट्याक्क यहाँ छतमा लेकको भ्यू हेर्दै ट्याक्क लगाएर यता हाँस हाँस हेरेर हाँस्न मिल्छ पोखरीमा।
यहाँ कुना काप्चा रहेछ त।
दादाहरू ज्याकेटको सुट गर्दै गर्दै आउनुभएको रहेछ ट्याक्क, दामी दामी नयाँ नयाँ मोडलहरू झरेको ज्याकेटको।
बाइकमा नि छ, लोडेड छ, बाइकमा झन्
आज मेरो भिडियो इपिक भइसक्यो है, आमामा खतरा खतरा मान्छेहरू आइसक्नु मेरो भिडियोमा।
तिम्रो चाहिँ न्यु इयर कस्तो भयो त अनि?
अनि
रातारात गइदिने
न्यु इयर त्यही अन्धाधुन्द भ्लग हेर्नुभएछ दादा।
अँध्यारोमा
मेरो आफ्नै आफ्नै मान्छेहरूले चाहिँ हेर्छ नि दादाहरूले भिडियो, धेरैजना त होइन, हामी आफै आफै बसेर हेर्छौँ, आफै बनाउँछौँ, आफै हेर्छौँ हामी।
रमाइलो नै यही हो।
रमाइलो हो, जिन्दगीभर हेर्न पाइयो नि त होइन। त्यही हो मेरो भिडियो बनाउने नि मैले त्यस्तै।
अलि ढिला गऱ्यो बबुलले, तर अब कडाइ गर्छ छैन है।
ढिलो भन्ने चिज केही पनि हुँदैन दादा, के हुन्छ र हुँदैन जिन्दगीमा के छ र। अब फ्याट्टै भोलि मरियो भने चाहिँ आज ढिलो गरियो भन्ने कुरो हो।
ढिलो भनेको राति घरमा, राति
बाँचेको लास्ट दिन मात्रै भिडियो बनायो फ्याट्टै मऱ्यो भन्ने कुरो, नत्र ढिलो हुँदैन।
ढिलो भनेको लाइफमा के थाहा छ?
के दादा
8 बजे मम्मीले घर आइज भन्छ, 12 बजे पुग्नु, त्यसलाई चाहिँ ढिला भनिन्छ।
त्यो पनि चाँडो हो नि त।
बिहान जानुभन्दा त है
नो, अब 8 बजे मम्मीले बोलाउँदाखेरि 12 बजे जानु पनि चाँडै हो नि, ढिलो होइन नि। 1 बजे झन् ढिलो हुन्छ नि त्योभन्दा।
के हो कि होइन? मम्मी यसो कमेन्ट हानिदिनु त।
भिडियो हेर्ने नै हामी त छौँ, मम्मी म त घर सल्लाह गराउँला नि भिडियो हेर्दै सँगै बसेर हेर्छ नि।
सो भ्युवरलाई एउटा क्वेसन सोध न,
के क्वेसन दादा भन्नु, तपाईँ नै सोधिदिनु त ल।
तपाईँहरू अब काठमाडौँ नै धेरै त काठमाडौँ नै बस्नुहुन्छ होला, नेपालबाटै हेर्नुहुन्छ होला, तपाईँहरू काठमाडौँ आएको बेला तौडा चाहिँ घुम्नु भएको छ कि छैन कमेन्ट गरिदिनु होला यसो ठ्याक्क।
ए नाइस। ल टौडा को को आउनुभएको छ कमेन्ट गरिदिनु अरे हाम्रो दादाले भनेको। टौडा आउनेहरूले यस्तो हात उठाए नि हुन्छ, जे गरे नि हुन्छ, म आएको छु भन्ने नि हुन्छ, कमेन्ट कमेन्ट।
ए गर्नु
ल ल हामी एकछिन अब खाजासाजा खाएर हाम्रो दुई दुईवटा सेम सेम बट डिफ्रेन्ट दादाहरूसँग खाजासाजा खाएर अनि यहाँ गफसफ हान्नेछौँ। यत्तिको गफमै बोल्न थाल्यो भने फेरि
भिडियोमा लाइक गरेन भने कुट्छु नि फेरि म, लाइक गर्ने।
कुट्छु है कुट्छु। ल हामी एकछिनमा भेटौँला।
आइया ल।
ल साथीहरू, टौडामा नयाँ जागिर पाइसकेँ मैले। हाँसलाई नुहाइदिनु पर्ने बेला बेलामा यहाँ चाहिँ। ल बाबु ल, साबुन लगा साबुन लगा, भयो भयो भयो। चिसो लाग्छ है तँलाई। कस्तो मजाले बसिरह्यो, नुहाइरै बसिरहेको छ कि यो पहिल्यैदेखि नै यहाँ पानीमा, यहाँ धाराबाट गएको पानीमा।
एउटा चाहिँ यहाँ फेरि नुहाइधुवाइ हानेर यो चाहिँ एकदम चिल्याक्समा सुतिरहेको छ यहाँ। अब घाम भयो भए घाम तापे भन्नुहुन्थ्यो।
तिनजना मिलेर झगडा गर्नु भयो होला।
के छ मोरा, के हेरे मलाई नै हेरिरहेको रहेछ फेरि यता टाउको घुमाएर सुत्दो रहेछ यार यिनीहरू, किटकन्डी जस्तो सुत्दो रहेछ यार दाइ। हाँस त टाउको बटारेर
जाने उता
टाउको घुम्दै है। यो नुहाएको नुहाइ गर्ने भयो, शनिबार नुहाइनस्, नयाँ वर्षमा नुहाएको नुहाइ गर्ने भयो यसले। रमाइलो छ यहाँ घरै हो यसको। अब यो बाथरुम हो नि यो त, उसको सावर लिइरह।
बाथरुम
हामीले हाँसलाई नुहाइदिँदै टौडामा।
कामै के छ र हाम्रो
काम साँच्चै केही छैन, हाँसलाई पोखरीमा नुहाइदियो बस्यो। माछा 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 भ्याएको त।
भ्यागुतो के भयो? के माछा खरा है? हाँस खरा होइन, सेतो हाँस रातो हाँस।
ओए नाइस सनसेट, मिठो देखिरहेको रहेछ, मजा आउने ठाउँ छ नि।
यो सेतो हेर त लक्ष्मण। वाह।
ए ल ल ल,
हेलो,
के हो दादा भुजा हो?
त्यहाँ हेर्न जाउँ भने। हेलो,
अलिकति ल्याउनु न खाऊँ।
ल गाइज, हामी चाहिँ टौडाबाट अब फर्किन लाग्यौँ। एक्लै घुम्न भनेर आएको, हामी फेरि टोली नै भइसक्यौँ आज यहाँ। पाले पालो पाले पालो दाइहरू आउँदा आउँदा मलाई क्या फाइदा भयो, सिधै खाजा दाइहरूसँग बसिसकेपछि अब सानो मान्छे फेरि पैसा तिर्छु भनेर बाटो बन्नु पनि पाइएन है, फाइदा के। ट्याक्क लगाएर टौडा घुमियो हामी चाहिँ, अनि रुफटपमा बसेर खाजा साजा खाइयो।
हामी चाँडै नै उपर असुल गर्छौँ।
खाजाको ल म मेरो युट्युबमा 1 मिलियन सब्सक्राइबर पुगेपछि त पार्टी हानिहाल्छु नि दाइ। पुग्दैन मलाई थाहा छँदैछ।
big fan, big fan, big fan, big fan.
ओहो दादा तपाईँलाई मैले अघि भेटे भेटे जस्तो देखाए देखाए जस्तो लाग्यो हो र?
च्यानलको नाम चाहिँ के छ? हो, ए लक्ष्मणलाई भेट्यो होला।
ए सेम सेम, म यता उता रहेछ नि यार।
प्रिन्स राइडर भने त्यसै हो त।
यस्तो रमाइलो हाम्रो चलिहाल्छ क्या, फेरि क्यामेरा खोल्यो कि हाम्रो रमाइलो चलिहाल्छ। जाउँ दादा, तपाईँ केमा आउनुभयो?
म हिँडेर
हेलमेट लगाएर यत्तिको चाहिँ हुनुपर्छ। म पनि अब कुन दिनदेखि हेलमेट लगाएर यही गोप्रो घोक्रोमा हालेर घोप्रो अन गरेर अनि बोल्दै बोल्दै एक्लै
गोप्रो होइन अनि बोक्रो बोकेर हिँड्ने।
घोप्रो जम जम ल जम जम। ल हामी चाहिँ आज अनि यहाँ रेस्टुरेन्टमा बसेर रुफटपमा मजाले भ्यू स्यु हेर्दै रमाइलो कुराकानी गर्दै एक्लै घुम्न भनेर आएको। त्यसपछि राम दाइहरू आउनुभयो, त्यसपछि मनिष दाइहरू आउनुभयो, ए अनि मामाहरूसँग गफ गर्दै बसेर रमाइलो भयो। रुफटपमा बसेर गफसफ गरियो, खाजा खाइयो, त्यसपछि टौडो पोखरी घुमियो, माछालाई खुवाइयो, हाँसलाई नुहाइयो, आमामा कम रमाइलो भयो त आज। अनि त्यसपछि अब साँझ साँझ भयो, अनि अब हामी जाँदैछौँ घर। खाजा खाएको पैसा पनि तिर्नु परेन, फेरि कान्छो हुनुको फाइदा। आम्मा दादाहरूले फेरि तिर्न पनि दिँदैनन् क्या, फेरि तँलाई सानो भएर बाटो भन्छस् के खान्छस् बरु अरू भन्छन्, माया गर्छन् मलाई। हैत्तेरी यति धेरै मायाले त म पुलपुलिहाल्छु नि यार। हैत्तेरी आज फाइदै फाइदामा दिन कटिरहेछ है, रमाइलो रमाइलोमा फाइदै फाइदामा। ल अब आजको दिन यस्तै नै भयो, रमाइलो रमाइलो फाइदा फाइदो। टौडोमा पनि आइयो, मामाको रेस्टुरेन्ट पनि घुमियो। अब हामी दुई चारजनाहरूलाई सब्सक्राइब गर्न पनि लाइयो। आमामा कम फाइदा भएछ। हामी बसेर घरमा हेर्थ्यौँ, अब दुई चारजना यताबाट पनि हेर्नुहुन्छ भिडियो। ओ दादा
टुर जाल्ला टुर, पोखरा पोखरा पोखरा
टुर कति सिट खाली छैन? सिट खाली को?
पछाडि
ए त्यसमा अट्छु होला त म।
अट्छ अट्छ।
ल ल ल म कलङ्कीबाट चढ्छु है।
ल ल।
ल अब हामी जाँदैछौँ घर सबैजना दाइहरूसँग। आजको भिडियो ल आज अब यहीँसम्म गरौँ। आजको यस्तो रमाइलो दिन अब फेरि अर्को भाग लिएर आउनेछु। आदरणीय दर्शक बिन माझहरूमा म अर्को भाग लिएर यस्तै रमाइलो भिडियो लिएर आउनेछु। कुन दिन अब फेरि लफङ्गा न हो, कता डुलिन्छ डुलिन्छ नि, ठेगानै छैन नि, जता पनि भिडियो आउन सक्छ, प्लान नै छैन। ल अब हामी अनि अर्को भिडियोमा त्यस्तै अनप्लान्डवाला कता पुगिन्छ, रमाइलो गरी नै हालिन्छ। जता म त्यता रमाइलो, लक्कीको तेस्रो नाम, रमाइलोको पहिलै नाम। आजलाई बिदा माग्दैछु। ल बाई बाई। सबैजनाले लाइक सेयर सब्सक्राइब अरू के के गर्न मिल्छ सबै गरिदिनु होला। ल के भन्ने त भिडियोमा?
बाई, सब्सक्राइब गर्नु।